ला झरी झरी झर झर झरिहाल्यो। काठमाडौँदेखि हेटौँडासम्म जोड्ने बाटो जुन यो चापागाउँ स्थितमा पर्छ, यो बाटो अहिलेसम्म पनि यस्तै रहेको छ। ललितपुरको चापागाउँ जुन यो सातवटाबाट जाँदा चापागाउँ, त्यो चापागाउँ त प्रायः सबैले सुन्नुभएको होला होइन। चापागाउँ मेन बजार सहरको यस्तो छ अवस्था, हेर्नुहोस् त। अर्को गाडी आयो भने अर्को दोस्रो गाडी यहाँ हिँड्न पाउँदैन, यहाँ हिँड्यो भने यसरी झर्नुपर्ने हुन्छ, खसिन्छ। यहाँ ढलान पनि राम्रोसँग गर्न सकिएको छैन, यहाँ यत्रो ग्याप राखेर बनाएको छ। यो सडक बनाउँदाखेरि चाहिँ एकदमै लापरवाही तरिकाले बनाएको पनि हो र यहाँको स्थानीय सरकार लगायत सम्पूर्ण बासिन्दाको पनि दोष छ यहाँ यस्तो बाटो यस्तो बिग्रिनुमा। एउटा गाडी आयो भने अर्को गाडी चाहिँ अर्को पारी चोकमा नै बसेर उसलाई बाटो दिइरहनु पर्ने छ। यस्तो छ चापागाउँ सहरको बाटो, तर यसमा चाहिँ कसैको पनि ध्यान गएको छैन। यो बाटोले चाहिँ कान्ति लोकपथ नाम पनि दिएको छ। जुन यो बाटो चाहिँ हेटौँडाको जुन यो धरान चतरा जाने ठुलो हाइवे, त्यो बाटो पनि यहाँदेखि 80 किलोमिटरमा पुगिन्छ।
ओइ गयो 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 गयो।
भन्ने नै हो भने काठमाडौँदेखि हेटौँडा तराई जाने बाटोको चाहिँ यो सर्टकट बाटो पनि पर्छ। तर यस्तो अवस्था छ यहाँको, यति धेरै जाम हुने ठाउँ छ, त्यही भएर चाहिँ यहाँबाट पनि राम्रोसँग गाडीहरू, लामो दूरीको गाडीहरू सञ्चालन गर्न सकिएको छैन।
गाडी चाहिँ निस्क्यो होइन, होइन भाइ? ल के को गाडी हाम्रो भाइ? कहाँको बेकरी? उता पारी गोदावरी नै हो, ठैबोतिरै। ल आउनु जन्ने, आउनु न। तिनजना भए हुने हुन्छ रे, तिनजना भए उठ्छ रे, आउनु। तिनजना उठाए उठ्छ होइन त? ल।